ल, आज हामी मार्जिन ट्रेडिङको एउटा यस्तो पाटोबारे कुरा गर्दैछौँ जुन अक्सर जोखिमको छायामा पर्छ।
यसका फाइदाहरूको कुरा होइन?
हो, यसका वास्तविक रणनीतिक फाइदाहरू। हामीसँग बजार ज्ञान भन्ने वित्तीय कार्यक्रमको एउटा अंश छ र यसले मार्जिनलाई केवल खतरनाक जुवाको रूपमा मात्र हेरेको छैन, बरु व्यावसायिक व्यापारीहरूले कसरी एउटा शक्तिशाली हतियारको रूपमा प्रयोग गर्छन् भनेर देखाएको छ।
हो, मार्जिन भन्ने बित्तिकै मानिसहरूको दिमागमा पैसा डुब्छ भन्ने चित्र आउँछ, तर कुनै पनि उपकरणको खै उद्देश्य नबुझी त्यसको मूल्याङ्कन गर्नु त गलत हुन्छ।
चक्कुले स्याउ पनि काट्छ, हात पनि भने जस्तै।
ठ्याक्कै। आज हामी यो उपकरणको सही प्रयोग अर्थात् यसको फाइदाहरूमा केन्द्रित हुनेछौँ।
एकदम। हाम्रो आजको उद्देश्य भनेको यो स्रोतले औल्याएका फाइदाहरू के के हुन्, तिनीहरूले व्यवहारमा कसरी काम गर्छन्, यीका लागि यो साँच्चै उपयोगी छ भन्ने कुरा खोज्नु हो। त्यसो भए सुरु गरौँ यसको सबैभन्दा आधारभूत फाइदाबाट।
हुन्छ।
स्रोतले पुँजीको प्रभावकारिता भनेको छ। यो शब्द सुन्दा अलि प्राविधिक लाग्यो, यसलाई सरल बनाउन।
अवश्य। स्रोतले मार्जिनलाई ब्रोकरबाट ऋण लिएर सेयर किन्ने प्रक्रिया भनेर परिभाषित गरेको छ, जुन सही हो।
त्यो त भयो परिभाषा।
तर यहाँको मूल कुरा ऋण लिनु मात्र होइन, आफ्नो पुँजीलाई काममा लगाउनु हो। एक व्यावसायिक व्यापारीको लागि खातामा त्यसै बसिरहेको पैसा भनेको खेर गएको अवसर हो।
ए,
क्यापिटल एफिसियन्सी वा पुँजीको प्रभावकारिताको अर्थ हो हरेक रुपैयाँले आफ्नो पूर्ण क्षमतामा काम गरिरहेको छ भन्ने सुनिश्चित गर्नु।
भनेपछि यो केवल नाफा बढाउने कुरा मात्र भएन।
भएन, यो पुँजीको हरेक एकाइलाई भनौँ न एउटा सक्रिय सिपाही बनाउने रणनीति हो।
वाह, पुँजीको हरेक एकाइलाई सक्रिय सिपाही बनाउने यो दृष्टिकोणले त हेर्ने नजरै परिवर्तन गरिदियो।
हो नि।
सामान्यतया हामी सोच्छौँ, मसँग 1 लाख छ, म 1 लाखको सेयर किन्छु। तर यो सोचले भन्छ, मसँग 1 लाखको शक्ति छ, म त्यसबाट 2 लाखको अवसर खोज्छु।
हो, ठ्याक्कै यही हो।
स्रोतमा यसको कुनै गणितीय उदाहरण पनि छ?
छ, र त्यो एकदमै सरल छ। मानौ तपाईँले एउटा सेयर 100 रुपियाँमा किन्नुभयो र त्यो बढेर 110 पुग्यो।
अर्थात् 10% नाफा भयो।
हो। यदि तपाईँले आफ्नो 1 लाख लगानी गर्नुभएको थियो भने तपाईँले 10,000 कमाउनुहुन्छ। तर यदि तपाईँले मार्जिन प्रयोग गरेर त्यही 1 लाखले 2 लाखको पोजिसन लिनुभयो भने
भने त्यही 10%को बजार वृद्धिमा नाफा 20,000 हुन्छ।
ठ्याक्कै, एउटै विश्लेषण, एउटै अवसर, तर प्रतिफल दोब्बर। तपाईँको पुँजीले दोब्बर काम गर्यो।
तर एक मिनट है, यहाँ म श्रोताको तर्फबाट एउटा प्रश्न सोध्छु।
हुन्छ, सोध्नुहोस् न।
प्रतिफल दोब्बर हुनुको अर्थ त जोखिम पनि दोब्बर हुनु हो नि, होइन र?
हो, अवश्य हो।
यदि त्यो सेयर 10%ले घट्यो भने घाटा पनि त 20,000 नै हुन्छ। यसलाई प्रभावकारिता भन्नु कतिको जायज होला? यो त केवल ठूलो जोखिम लिनु जस्तो मात्र सुनिन्छ।
एकदमै राम्रो प्रश्न। र यहीँनिर व्यावसायिक र सुरुवाती व्यापारी बीचको फरक देखिन्छ।
कसरी?
सुरुवातीले यसलाई केवल दोब्बर नाफा वा घाटाको रूपमा हेर्छ, तर व्यावसायिक व्यापारीले यसलाई विश्वासको मापन वा कन्भिक्सन मल्टिप्लायरको रूपमा हेर्छ।
कन्भिक्सन मल्टिप्लायर?
हो, उसले हरेक ट्रेडमा मार्जिन प्रयोग गर्दैन। उसले आफ्नो गहिरो अनुसन्धान र विश्लेषणपछि जुन ट्रेडमा सबैभन्दा बढी विश्वास छ, हो, त्यसमा मात्र आफ्नो पुँजीको शक्ति बढाउन मार्जिन प्रयोग गर्छ।
त्यसमा मात्रै?
त्यसैले यो अन्धाधुन्द जोखिम लिनु होइन।
ए, बुझे।
यो उच्च सम्भावना भएको अवसरबाट अधिकतम लाभ लिनु हो। त्यो हो प्रभावकारिता।
ठिक छ, अब अलि स्पष्ट भयो। यो भनेको आफ्नो सबैभन्दा राम्रो आइडियामा अलि ठूलो बाजी लगाउनु जस्तै भयो।
भन्न सकिन्छ।
पुँजीलाई प्रभावकारी बनाउने कुरा त बुझियो, तर यदि अवसरै छैन भने पुँजी भएर मात्र के गर्नु? सायद यहीँनिर स्रोतले उल्लेख गरेको दोस्रो फाइदाको भूमिका आउँछ होला, होइन त?
कुन चाहिँ?
छोटो अवधिको अवसर पहिचान।
हो, तपाईँले एकदम सही ठाउँमा जोड्नुभयो। पहिलो फाइदा शक्तिसँग सम्बन्धित थियो भने दोस्रो फाइदा गतिसँग सम्बन्धित छ।
गति।
गति। बजार सधैँ एउटै गतिमा चल्दैन। कहिलेकाहीँ कुनै समाचार, कुनै सरकारी नीति वा कुनै क्षेत्रगत ब्रेकआउटका कारण बजारमा अचानक तेजी आउँछ।
हो, त्यस्ता अवसरहरू त केही दिन वा केही घण्टाका लागि मात्र पनि हुन सक्छन्।
हो नि।
स्रोतमा एउटा गजबको शब्द प्रयोग भएको छ, मार्जिनलाई रणनीतिको गतिवर्धक भनेको छ।
स्ट्राटेजिज एक्सेलरेटर।
हो, स्ट्राटेजिज एक्सेलरेटर। यो गतिवर्धक भन्ने शब्दले मलाई गाडीको नाइट्रो बुस्टको याद दिलायो।
ठ्याक्कै त्यही हो। सोच्नुहोस् त, तपाईँ एउटा राम्रो गाडी चलाउँदै हुनुहुन्छ जुन तपाईँको विश्लेषण र रणनीति हो। तर बजारमा एउटा यस्तो अवसर आयो जुन छोटो समयको लागि मात्र खुला छ। मानौ त्यो केही किलोमिटर पर छ। सामान्य गतिमा जाँदा तपाईँ त्यहाँ पुग्नु अगाडि नै त्यो अवसर बन्द हुन सक्छ।
हो, त्यो त हो।
यस्तो बेला मार्जिनले तपाईँको गाडीमा नाइट्रो बुस्ट थपिदिए जस्तै हो। तपाईँ त्यो अवसरसम्म अरूभन्दा छिटो पुग्नुहुन्छ र त्यसको फाइदा लिनुहुन्छ।
एउटा काल्पनिक परिदृश्य सोचौँ न। मानौ मौद्रिक नीति आयो रे र ब्याङ्किङ क्षेत्रको लागि एकदमै सकारात्मक कुराहरू भए।
ठिक छ।
बजार खुल्ने बित्तिकै ब्याङ्किङ सेयरहरूमा खरिद चाप बढ्न थाल्यो। यस्तो बेला आफ्नो खातामा भएको पैसाले मात्र लगानी गर्न खोज्दा त्यो अवसर सानो हुन सक्छ।
हो, वा अर्को कुनै सेयर बेचेर पैसा निकाल्न खोज्दा समय लाग्न सक्छ।
हो नि।
र त्यति बेलासम्म त्यो सेयर 5-7% बढिसकेको हुन सक्छ। तर मार्जिन सुविधा भएको व्यापारीले तुरुन्तै आफ्नो पहुँच दोब्बर बनाएर त्यो मोमेन्टमको फाइदा उठाउन सक्छ।
भनेपछि उसले अवसरलाई पर्खिनु परेन।
वा मोमेन्टम ट्रेडरहरूको लागि बढी उपयोगी भनेको छ।
जो बजारको छोटो अवधिको उतार चढाउबाट नाफा कमाउन खोज्छन्।
हो, तर याद रहोस्, गलत समयमा बुस्ट थिच्दा गाडी दुर्घटनामा पनि पर्न सक्छ।
त्यो त छँदैछ। ल, शक्ति र गतिको कुरा भयो। अब स्रोतले उठाएको तेस्रो फाइदा अलि फरक छ, पोर्टफोलियोमा लचकता।
Portfolio flexibility.
हो, यो सुन्दा त अलिक विरोधाभासपूर्ण लाग्छ। एकातिर हामी मार्जिन लिएर जोखिम बढाइरहेका छौँ, अर्कोतिर लचकताको कुरा गर्दैछौँ।
के यो दुईवटा डुङ्गामा एकैपटक खुट्टा राख्न खोज्नु जस्तो होइन र?
हो, मेरो प्रश्न त्यही हो।
यो प्रश्नले देखाउँछ कि मार्जिनलाई कति फरक तरिकाले हेर्न सकिन्छ। सामान्यतया यो विरोधाभासपूर्ण लाग्न सक्छ, तर स्रोतको तर्क के हो भने मार्जिनले तपाईंलाई कि यो कि त्योको दुविधाबाट बाहिर निकाल्छ।
कसरी?
मानौ तपाईंको विश्लेषणले भन्छ कि जलविद्युत र लघुवित्त दुवै क्षेत्रमा एकैपटक तेजी आउनेवाला छ र दुवैमा उत्तिकै राम्रो सम्भावना छ।
तर मसँग पैसा 1 लाख मात्रै छ।
हो, तपाईंसँग 1 लाख रुपैयाँ मात्र छ।
सामान्य अवस्थामा त मैले कुनै एउटा क्षेत्र छान्नु पर्यो, आफ्नो सबै पुँजी एउटैमा लगाउनु पर्यो वा 50-50 हजार गरेर दुईतिर सानो सानो लगानी गर्नु पर्यो।
हो, तर मार्जिनको सहयोगले तपाईंले आफ्नो 1 लाखको पुँजी प्रयोग गरेर एक एक लाखको पोजिसन दुवै क्षेत्रमा लिन सक्नुहुन्छ।
ए।
यसले तपाईंलाई दुवै सम्भावित अवसरको फाइदा लिनबाट वञ्चित हुन दिएन। यस अर्थमा यसले तपाईंको पोर्टफोलियोलाई लचिलो बनायो।
भनेपछि एउटै राम्रो अवसरमा सीमित हुन परेन।
परेन। यो एकै पटकमा धेरै ठाउँमा जोखिम छर्नुभन्दा पनि दुईवटा उच्च सम्भावना भएका अवसरहरूलाई एकैसाथ समात्ने कला हो।
ओहो, यसरी त मैले सोचेकै थिएन। यो त पुँजीको अभावमा राम्रो अवसर गुमाउनु पर्ने बाध्यतालाई हटाउने उपाय रहेछ।
हो नि।
र यो लचकताको कुरा सिधै अर्को फाइदासँग जोडिन्छ जस्तो छ, जुन हो चक्रवृद्धि वृद्धिको गति।
Compounding speed increase.
हो, यो चाहिँ अलिक गहिरो विषय जस्तो लाग्यो। यसलाई सरल बनाउन सकिन्छ?
पक्कै पनि। चक्रवृद्धि ब्याजलाई आइन्स्टाइनले संसारको आठौं आश्चर्य भनेका थिए। यो भनेको तपाईँको नाफाले पनि नाफा कमाउन थाल्नु हो। मार्जिनले यही प्रक्रियालाई तीव्र बनाइदिन्छ। एउटा उदाहरण हेरौँ।
ल।
मानौ दुईजना व्यापारी छन्, दुवैसँग एक एक लाख पुँजी छ र दुवै उत्तिकै सिपालु छन्। उनीहरूले महिनामा आफ्नो पोजिसनमा 5% नाफा कमाउँछन्।
ठिक छ, दुवैको सुरुवात र क्षमता बराबर छ।
हो, पहिलो व्यापारीले मार्जिन प्रयोग गर्दैन। पहिलो महिना उसले 1 लाखमा 5% अर्थात् 5,000 कमाउँछ। उसको पुँजी 1,05,000 हुन्छ।
ठिक छ।
दोस्रो महिना उसले 1,05,000मा 5% कमाउँछ, जुन करिब 5,250 हुन्छ। उसको पुँजी 1,10,250 हुन्छ।
यो त सामान्य चक्रवृद्धि वृद्धि भयो।
भयो। अब दोस्रो व्यापारीलाई हेरौँ, जसले मार्जिन प्रयोग गर्छ।
ल, उसले के गर्छ?
पहिलो महिना उसले 1 लाखको पुँजीले 2 लाखको पोजिसन लिन्छ। त्यसमा 5% नाफा कमाउँदा उसले 10,000 कमाउँछ।
सोझै दोब्बर।
आफ्नो 1,10,000को पुँजीले 2,20,000को पोजिसन लिन्छ। त्यसमा 5% नाफा कमाउँदा उसले 11,000 कमाउँछ। उसको पुँजी अब 1,21,000 हुन्छ।
एक मिनट, 2 महिनामै पहिलो व्यापारीको पुँजी 1,10,250 छ भने दोस्रोको 1,21,000।
हो, फरक देख्नुभयो।
यो त निकै ठूलो फरक हो। 6 महिना वा एक वर्षमा त यो अन्तर आकाश पतालको हुन सक्छ।
हो, यही नै हो चक्रवृद्धिको गति। तर यहाँ स्रोतले राखेको सबैभन्दा ठूलो शर्तलाई बिर्सनु हुँदैन।
के हो त्यो शर्त?
अनुशासन अनिवार्य छ। यो गणितले तब मात्र काम गर्छ जब व्यापारी निरन्तर नाफामा हुन्छ।
ए।
अनुशासन बिना यो चक्रवृद्धिको गति उल्टो दिशामा अर्थात् घाटाको दिशामा पनि त्यति नै छिटो हुन्छ।
हो, त्यो त पक्कै हो।
एकै महिनाको ठूलो घाटाले 3-4 महिनाको नाफा सिद्ध्याउन सक्छ। त्यसैले यो फाइदा केवल ती व्यापारीहरूका लागि हो जसले आफ्नो भावना र रणनीतिमा पूर्ण नियन्त्रण राख्न सक्छन्।
यति धेरै फाइदाहरू, शक्ति, गति, लचकता र तीव्र वृद्धि सुनेपछि जो कोही पनि उत्साहित हुन सक्छ।
यो त आर्थिक सुपर पावर जस्तै सुनियो, होइन?
हो, त्यस्तै सुनियो। तर स्रोतले अन्त्यमा एउटा वास्तविकता जाँच खण्ड राखेर सन्तुलन कायम गरेको छ, जुन मलाई लाग्छ यो पुरै छलफलको सबैभन्दा महत्त्वपूर्ण अंश हो।
निस्सन्देह, र त्यो खण्डको सार एउटै वाक्यमा छ: मार्जिन ट्रेडिङ सुरुवातीकर्ताका लागि होइन।
यो त दुई धारे तलवार भयो।
हो, फाइदाहरू जति आकर्षक छन्, जोखिम पनि त्यति नै उच्च छ। स्रोतले स्पष्ट पारेको छ कि यदि तपाईंलाई जोखिम व्यवस्थापन, स्टप लसको सही प्रयोग र पोजिसन साइजिङ
कति कति रकमको ट्रेड लिने भन्ने विज्ञान।
हो, पोजिसन साइजिङ जस्ता कुराहरूमा महारत हासिल छैन भने मार्जिन प्रयोग गर्नु भनेको आगोसँग खेल्नु जस्तै हो।
स्टप लसको कुराले मलाई झन कौतूहल बनायो।
सामान्य ट्रेडिङमा 10%को स्टपलस राख्नु र मार्जिन ट्रेडिङमा 10%को स्टपलस राख्नुमा त ठूलो मनोवैज्ञानिक फरक पर्छ होला नि, होइन?
कसरी?
किनभने घाटा त वास्तविक पुँजीबाट 20%को हुन्छ।
तपाईँले एकदमै संवेदनशील कुरा उठाउनुभयो। यो केवल प्राविधिक कुरा होइन, यो भावनात्मक अनुशासनको पनि परीक्षा हो। जब तपाईँले आफ्नो वास्तविक पुँजीको 20% एकै ट्रेडमा गुमाउनुहुन्छ, त्यसले तपाईँको निर्णय लिने क्षमतामा असर गर्छ।
रिभेन्ज ट्रेडिङ गर्ने सम्भावना बढ्छ।
हो, त्यो घाटा तुरुन्तै उठाउन अर्को ठूलो जोखिम लिन सक्नुहुन्छ, जसले तपाईँलाई झन डुबाउँछ। त्यसैले मार्जिन प्रयोग गर्नु अघि व्यापारीले यस्तो दबाब झेल्न सक्ने मानसिक परिपक्वता हासिल गरेको हुनुपर्छ।
त्यसो भए स्रोतको अन्तिम निष्कर्ष के हो त? के मार्जिन राम्रो हो कि नराम्रो?
स्रोतको निष्कर्ष एकदमै सन्तुलित छ। मार्जिन आफैमा राम्रो वा नराम्रो होइन।
यो त एउटा उपकरण मात्र हो।
हो, यो एउटा शक्तिशाली उपकरण हो। यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा व्यापारीको परिपक्वतामा निर्भर गर्दछ। यसले पुरै छलफललाई एउटै वाक्यमा समेटेको छ।
एउटा कुशल शल्य चिकित्सकको हातमा छुरी जीवन बचाउने औजार हो, तर त्यही छुरी एउटा अज्ञानीको हातमा हतियार बन्न सक्छ।
मार्जिन पनि त्यस्तै हो।
त्यसो भए यो स्रोतको अध्ययनबाट हामीले के बुझ्यौं त? मार्जिन ट्रेडिङले सही हातमा पर्दा पुँजीको प्रभावकारिता, बजारको अवसर समात्ने गति र पोर्टफोलियोमा विविधीकरण गर्ने लचकता प्रदान गर्दछ।
शक्ति, गति र चपलता।
हो, तर यो सबै एउटा ठूलो शर्तको साथ आउँछ: ज्ञान, अनुशासन र जोखिम व्यवस्थापन गर्ने परिपक्वता।
हो, र यो स्रोतले मार्जिनलाई एक व्यापारीको परिपक्वतामा निर्भर हुने उपकरण भनेको छ, जसले मलाई एउटा अन्तिम प्रश्न सोच्न बाध्य बनायो।
के प्रश्न?
अब सोच्नुपर्ने कुरा के हो भने त्यो परिपक्वता कसरी मापन गर्ने? के यो केवल कतिवटा किताब पढियो वा कतिवटा प्राविधिक सूचकहरू चिनियो भन्ने कुरा हो?
वा त्योभन्दा गहिरो कुरा हो?
हो, वा यसमा भावनात्मक अनुशासन, लोभ र डरलाई नियन्त्रण गर्ने क्षमता र घाटालाई सहजै स्वीकार गर्न सक्ने आत्मनियन्त्रणको पनि त्यति नै ठूलो भूमिका हुन्छ? यो प्रश्नले खै हामीलाई थप गहिरो चिन्तनको लागि ठाउँ छोडिदिन्छ।
यस्तै अरू जानकारीमूलक सामग्रीहरूका लागि बजार ज्ञानलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।